नमस्ते सम्पूर्ण दर्शकहरूलाई। आज म सधैँझै मेटा एआई सम्बन्धी जानकारी लिएर म उपस्थित भइसकेको छु। आज मैले मेटा एआई सम्बन्धी एकदमै महत्त्वपूर्ण कुराहरू तपाईहरुलाई जानकारी गराउनेछु। मेटा एआईले पनि अन्य जेमिनाई, क्लाउड, च्याटजिपिटी जस्तै चाहिँ प्रभावकारी रूपमा चाहिँ काम गर्न सक्दो रहेछ। त्यो कुरा मैले एक्सप्लोर गरेर हेरेको छु। म आज मेटा एआई प्रयोग गरेर कुनै पनि विषयसँग सम्बन्धित पाठहरूको सिमुलेटर अथवा सिमुलेसन तयार गर्न सिकाउनेछु। म अब ढिला नगरिकन म कम्प्युटर स्क्रिनतिर जान चाहन्छु। सबभन्दा पहिले तपाईहरुले कम्प्युटरमा रहेको क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुहुनेछ। क्रोम ब्राउजर ओपन गर्नुहोस् र क्रोम ब्राउजर ओपन गरिसकेपछि फेसबुक चाहिँ ओपन गर्नुहोस्। फेसबुक ओपन गरिसकेपछि तपाईको फेसबुकको लेफ्ट साइडतिर जुन एउटा ड्यासबोर्डहरू देखाएको छ, तपाईको यहाँ प्रोफाइल पिक्चर, नाम, त्यसपछि मेटा एआई, अरू चाहिँ ड्यासबोर्डहरू, मेमोरिज, अन्य कुराहरू देखाएको छ। र यो मेटा एआई चाहिँ तपाईको साइडमा रहेको प्रोफाइल पिक्चरको मुनतिर मेटा एआई भनेर चाहिँ यहाँ रहेको छ। यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस चाहिँ देखा पर्छ। यहाँ चाहिँ लोगो देखा पर्छ भने यहाँ तलपट्टि चाहिँ साइन अप अथवा लगइन भनेर चाहिँ आएको छ। साइन अप अथवा लगइन, हामीले लगइन गर्नुपर्ने हुन्छ। मैले यसलाई लगइन गर्छु। लगइन हुँदैछ। अब लगइन गर्नको लागि अब यो फेसबुक एकाउन्टबाट अथवा गुगल एकाउन्ट पनि हुन्छ। यहाँ हामीले log into another account पनि गर्न सक्छौँ। यसका अप्सनहरू छन्। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो लगइन भइसकेको छ र यसको वर्क प्लेस, यसको इन्टरफेस चाहिँ यस्तो प्रकारको छ। यहाँ चाहिँ लोगो देखाएको छ भने न्यू च्याट देखाएको छ, त्यस्तै गरेर सर्च देखाएको छ, मिडिया, आर्टिफ्याक्ट है, आर्टिफ्याक्ट्सहरू देखाएको छ, सेड्युल देखाएको छ, भाइब्स, यी सबै चिजहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। हिस्ट्री भनेको यहाँ एउटा चाहिँ मैले सिमुलेसन बनाएको थिएँ है यसमा चाहिँ। र त्यसपछि यसमा के के गर्न सकिन्छ भन्ने इन्स्ट्यान्ट, त्यसपछि वेयर should we start, कहाँबाट सुरु गर्ने भन्दा हामीले यो प्लस आइकन अथवा यो यहाँबाट चाहिँ हामीले यो वर्क प्लेस हो। र यसमा चाहिँ अब न्यू, त्यसपछि क्रिएट इमेज पनि गर्न सकिन्छ, analyze this, do something fun। जस्तो मैले हिस्ट्री चाहिँ हेर्न चाहन्छु। मैले यहाँ हिस्ट्री हेर्ने हो भने मैले अस्ति चाहिँ के गरेको त भन्दा है, एउटा चाहिँ मैले पिडिएफ, एउटा विषयको पिडिएफ चाहिँ मैले अपलोड गरेको थिएँ र त्यसपछि मैले यो चाहिँ है, त्यसपछि यसको प्रम्प्ट दिएको थिएँ मैले, here is a picture of my handwritten notes अनि describe them and create an interactive होइन artifact organized by topic with quizzes to test my understanding भनेर चाहिँ यो चाहिँ यसको प्रम्प्ट चाहिँ दिएको थिएँ। र त्यसपछि त्यसले चाहिँ त्यो प्रम्प्टको आधारमा सिमुलेसन होइन तयार गरेर चाहिँ मलाई दिएको थियो। अनि त्यो सिमुलेसन को फिचरहरू कस्तो रहन्छ भन्ने कुरा पनि तल चाहिँ यसरी दिएको थियो। र कुनै पनि प्रश्नहरू त्योसँग सम्बन्धित होइन रेफरेन्स दिएर त्यसपछि त्यसको चाहिँ प्रश्नहरूको चाहिँ उत्तर पनि हामीले सजिलैसँग यो मेटा एआईमा चाहिँ गर्न सक्छौँ। म तपाईहरुलाई अहिले यो म नयाँ न्यू च्याटमा चाहिँ जान्छु, न्यू च्याटमा जान्छु र मैले यहाँबाट एउटा कुनै विषयको चाहिँ है मैले फाइल चाहिँ यहाँ अपलोड गर्छु। मैले यहाँ एउटा विषयको चाहिँ सायद सामाजिकको हो कि के को हो, यहाँ डाउनलोड गरेको एउटा फाइल म चाहिँ लग्छु र त्यो अपलोड हुँदैछ। त्यो अपलोड भइसकेको छ र त्यसपछि मैले अब यहाँ अघिको चाहिँ यो प्रम्प्ट मैले चाहिँ यहाँ लेखेँ र यो प्रम्प्ट चाहिँ दिइसकेपछि अब यसलाई मैले यहाँ यो चाहिँ अप एरोमा चाहिँ के गर्छु त सबमिट गरिदिन्छु र सबमिट गरिसकेपछि अब यसले काम गर्न सुरु गर्छ। र अब यो यसले कतिको काम गर्छ भन्दा यो नेटमा भर पर्छ। आज मेरो नेट अलिक स्लो चाहिँ चलिरहेको छ, यसले थिङ्किङ गर्दैछ है, यसले काम गर्दैछ। ट्रान्सलेटिङ के अरे transcribing Nepali text book pages भनेर भन्दैछ, I'm reading भनेर भन्छ। अब यसले चाहिँ काम गर्न वर्क गर्न गइरहेको छ र केही सेकेन्डमा भनौँ न केही समय लाग्छ यसले काम गर्नमा। यसमा चाहिँ विशेष गरी नेटमा भर पर्छ। नेट चाहिँ यदि फास्ट छ भने एकदम छिटो क्विक पनि यसले रिजल्ट दिन्छ र अलिक स्लो छ भने अलि ढिला पनि गर्छ। जे होस्, यो चाहिँ जेमिनाई, च्याटजिपिटी र क्लाउड जस्तै मेटा एआईले पनि काम गर्न सक्दो रहेछ र यसमा हामीले सही प्रम्प्ट दिन सक्यौँ भने हामीले चाहेको होइन चिजहरू यसले चाहिँ बनाउन सक्छ। त्यसैले अब एकछिन वेट गर्नुहोस्, एकछिनपछि यसले तयार गर्छ, तयार गर्दैछ, धैर्य गर्नुहोला। प्रम्प्ट चाहिँ तपाईँले कपी गरेर राख्दा पनि हुन्छ, अर्थात् यसलाई चाहिँ म डिस्क्रिप्सनमा चाहिँ यसलाई चाहिँ राखिदिउँला र तपाईँले यहाँ हेरेर पनि यसलाई चाहिँ टिप्न सक्नुहुन्छ र यही तरिकाको चाहिँ प्रम्प्ट चाहिँ दिएर काम गर्न सक्नुहुन्छ। अब यसले फाइनल्ली चाहिँ तयार गरिसकेको छ र यो सामाजिक विषयको हो है, यसले कोडिङ गरेर यसलाई चाहिँ तयार गरिसकेको छ। अब यो यसले कुन तरिकाले कतिवटा ट्याब 1 2 3 4 5 6 यसले 6 कम्तीमा पनि 6वटा चाहिँ ट्याबहरू राखेर चाहिँ तयार गरिसकेको छ। र यसलाई मैले अब डाउनलोड गर्छु है, यसलाई डाउनलोड गरेँ मैले। यसलाई कोड सोर्स पनि हेर्न सकिन्छ, कोडिङ यसले गरेको कोड चाहिँ कोडिङ गरेको छ यसले, यसरी यहाँ कोडिङ गरेको छ। अब यो कोडिङलाई तपाईहरुले कपी गरेर जेमिनाईमा गएर पनि तयार गर्न सकिन्छ। यसको कोड चाहिँ यहाँ रहेको हुन्छ अनि यो चाहिँ साइड बारहरू यो हो है, साइड बार पनि देखाइदिन्छ यसले है। यो तयार गरेको चाहिँ यो सिमुलेसन छ है, यसको साइड बार पनि यसले यहाँ देखाउँछ। त्यसै गरी यसलाई डाउनलोड गर्न चाहिँ यो भयो र सेयर गर्न चाहिँ यता पनि यो यहाँ यो चाहिँ एक प्रकारको हवाई हैन लोगो जस्तो छ, हवाई लोगो चाहिँ यहाँ राखेको छ। डिजिटल शिक्षा साक्षरता है, नोट्स HTML चाहिँ यसले तयार गरिदिएको छ र यो करिब डाउनलोड भइसकेको छ। म यो फाइलमा जान्छु र यसलाई चाहिँ म ओपन गर्छु। डबल क्लिक गरेर यो ओपन भइसकेको छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ। यसलाई स्मार्ट बोर्डमा लगेर तपाईहरुले यसलाई प्रयोग गर्न सक्नुहुन्छ अथवा टिचिङ मेटेरियलको रूपमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अवधारणा कन्सेप्ट अफ डिजिटल लिटरेसी है, यसले नेपाली अङ्ग्रेजी दुईटै भाषामा चाहिँ तयार गरिदिएको छ है। की पोइन्टहरू पनि यहाँ राखिदिएको छ अनि साइडमा चाहिँ यसको ओरिजिनल टेक्स्टहरू पनि राखिदिएको छ। सारमा कम्प्युटरको परिचय है, कम्प्युटरको परिचयहरू पनि यहाँ राखिदिएको छ। त्यसपछि ओरिजिनल टेक्स्टहरू यता राखिदिएको छ है। अनि छिटो जाँच, विद्यार्थीको चाहिँ यो थ्रीवटा क्वेसनहरू पनि दिइदिएको छ यहाँ, कुन चाहिँ इनपुट डिभाइस हो भनेर तपाईहरुको यहाँ क्विज पनि राखिदिएको हुन्छ। बिचबिचमा विद्यार्थीहरूलाई बिच भनौँ न त्यो पढाएको हैन जानकारी दिएको सम्बन्धी जाँच गर्न पनि यहाँ चाहिँ दिएको यसले कम्प्युटरका विशेषता र प्रयोगहरू चाहिँ यहाँ दिएको छ। त्यसपछि त्यसको की पोइन्टहरू पनि दिएको छ र त्यसपछि त्यसलाई जाँच होइन, पढिसकेपछि त्यसलाई टेक्स्ट अथवा यसलाई चाहिँ इभ्यालुएसन गर्नको लागि यहाँ मल्टिपल चोइस क्वेसनहरू पनि दिएको छ। त्यस्तै गरेर एमएस वर्डको चाहिँ होइन, यहाँ चाहिँ तयार गरिदिएको छ। त्यसले किवर्डहरू कसरी चाहिँ चलाउने भन्ने कुराहरू, की पोइन्ट्सहरू पनि दिइदिएको छ। ओरिजिनल टेक्स्टहरू यता दिएको छ होइन, र त्यसपछि यहाँ क्वेसन पनि दिएको छ अथवा दुईवटा चाहिँ मल्टिपल चोइस क्वेसन पनि यहाँ राखिदिएको छ। त्यस्तै प्रिन्ट गर्ने तरिका पनि यहाँ चाहिँ प्रिन्ट गर्ने कसरी प्रिन्ट गर्ने भन्ने चाहिँ यो प्रिन्ट गर्ने तरिका वर्ड पावरमा चाहिँ के अरे वर्ड डकुमेन्टमा चाहिँ कसरी गर्ने भन्ने कुराहरू यहाँ दिएको छ र त्यसपछि जाँच गर्नको लागि तिनवटा क्वेसनहरू पनि राखिदिएको छ। त्यस्तै फुल ट्रान्सक्रिप्सन भनेको छ। त्यसपछि त्यसको फुल चाहिँ है हामीले चाहिँ अवधारणादेखि लिएर के के कुराहरू सिकेको हो होइन, सबै कुराहरू एकैचोटि यहाँ गरेर राखिदिएको छ र समराइज पनि गरिदिएको छ है, प्रत्येकको समराइज पनि गरिदिएको छ। अनि फ्ल्यास कार्डहरू चारवटा चाहिँ राखिदिएको छ यहाँ, के भन्छ टर्म होइन, आइसिटी, त्यसपछि डिजिटल साक्षरता होइन, त्यस्तै गरेर सिपियु र इनपुट डिभाइस भनेर चाहिँ राखिदिएको छ फ्ल्यास कार्डहरूमा। अब यस सम्बन्धी चाहिँ सूचना सङ्कलन, भण्डारण, प्रशोधन र आदान प्रदान गर्ने विधि भनेर भन्यो है। त्यस्तै गरेर यो भने के हो भनेर चाहिँ यहाँ दिइदिएको छ होइन। डिजिटल सामग्री प्राप्त गर्ने, सिर्जना गर्ने र सञ्चार गर्ने क्षमता भन्यो। त्यस्तै सिपियु भने के हो, कम्प्युटरको विभाग, सबै गणना र प्रशोधन गर्ने भाग भन्यो। त्यस्तै इनपुट डिभाइस होइन भनेर राखिदिएको छ। र फाइनलको 10वटा प्रश्नहरू चाहिँ राखिदिएको छ। स्टार्ट फाइनल क्विज भनेर चाहिँ भनिदिएको छ यहाँ। र तपाईहरुले चाहिँ यो 10वटा प्रश्नहरूको फाइनल क्विज चाहिँ खेलाउन सक्नुहुन्छ। अन्तमा पाठको अन्तमा चाहिँ यसरी मल्टिपल चोइसहरू 10वटा प्रश्नहरू चाहिँ राखिदिएको छ। यसरी इन्टरेक्टिभ टाइपको चाहिँ एकदमै क्लासरुममा चाहिँ यसलाई टिचिङ मेटेरियलको रूपमा चाहिँ सिमुलेसन बनाएर चाहिँ पढाउनु चाहिँ सकिन्छ। यसमा तपाईहरुको के छ त भन्दा यसलाई अझ आफ्नो अनुकूल पनि अथवा यसमा थप घट गर्न सक्ने कुराहरूलाई पनि यहाँ थप घट गर्न सकिन्छ। त्यसको लागि तपाईहरुको चाहिँ यो यसैमा भनौँ न यो तयार भइसकेको छ र यसलाई चाहिँ रिडिजाइन अथवा भनौँ न आफूले थप्न चाहेको अथवा एकदमै चाहिँ त्यसमा यो कुरा हुनुपर्ने अथवा छुटेको कुराहरू के छ भन्यो भने यसबाट तपाईहरुले यो कुरा मलाई फेरि यो सुधार गरिदिए भनेर यहाँ आस्क मेटा एआई भन्ने ठाउँमा चाहिँ गएर नै फेरि त्यसलाई निर्देशन दिएर रिजेनेरेट चाहिँ गर्छ र तपाईहरुले सुधार गर्न खोजेको कुरा अथवा छुटेको कुराहरू चाहिँ यसमा समावेश गराएर फेरि चाहिँ HTML code तयार गरेर एक प्रकारको इन्टरेक्टिभ सिमुलेसन तयार चाहिँ गरिदिन्छ, जुन तपाईलाई मैले भर्खरै चाहिँ देखाइसकेँ। यो फुल चाहिँ हैन स्क्रिनमा यसमा प्रश्नहरू क्विज प्रश्नहरू 10वटा नभएर 20वटा हैन बनाइ राखिदिए भन्न सक्नुहुन्छ। त्यस्तै गरेर अन्य सबै चाहिँ हैन यससँग सम्बन्धित अन्य चाहिँ अति छोटा प्रश्नहरू, त्यसपछि छोटा प्रश्नहरू र लङ प्रश्न भनौँ न लङ क्वेसनहरूको मोडेलमा पनि प्रश्नहरू पाँच-पाँचवटा चाहिँ थपिदिए भन्न पनि तपाईहरुले सक्नुहुन्छ अथवा अन्ततः यसको चाहिँ अभ्यासमा भएका प्रश्नहरूलाई पनि थप एड गर्न सकिन्छ। जे होस्, अब यसले चाहिँ जेमिनाई भन्दा है यसले चाहिँ ठ्याक्कै साइड बारमा पनि नेभिगेसन र यसको चाहिँ इन्टरफेस चाहिँ एकदमै राम्रो तरिकाको चाहिँ बनाउँदो रहेछ। जेमिनाईमा चाहिँ हामीले थप घट धेरै गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ ठ्याक्कै चाहिँ हैन यसरी चाहिँ दिँदैन, थोरै मात्र रूपमा दिन्छ र त्यसपछि पछि त्यसलाई हामीले सुधार गर्न लगाउनु पर्ने हुन्छ। तर यसले चाहिँ एकदमै के जे होस् जेमिनाईको भन्दा चाहिँ मेटा एआईले चाहिँ एकदमै सिमुलेसन तयार गर्नमा चाहिँ लगभग लगभग हामीले चाहिँ धेरै सुधार गर्नु नपर्ने अथवा हामीले सोचे अनुरूपको चाहिँ यसले तयार गर्न सक्दो रहेछ। यो चाहिँ मैले अनुभव चाहिँ गरेँ। तपाईहरुले पनि यसलाई चाहिँ एकचोटि एक्सप्लोर गरेर तपाईहरुले पनि यसलाई चाहिँ विचार गर्नुहोला मेटा एआईलाई र कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आजलाई यति नै, शुभ दिन।